हामी चाहिँ ठ्याक्कै बल्ले खोला जहाँ पर्यटकीय स्थल बन्न सक्ने क्षमता भएको ठाउँ है गाइस। यो चाहिँ यहाँ चाहिँ खास विशेष भनेको झरना छ। यो माथिबाट चाहिँ तल झरेको झरना छ यहाँनिर है। यहाँनिर चाहिँ हामी छौँ अहिले है, हिँडिरहेका छौँ। यतातिर तलतिर हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम मनोरञ्जन खालको यो ठाउँ, यो गाउँ है। अब हामी चाहिँ यहाँ बल्ले खोला यो भन्ने ठाउँमा चाहिँ पुगिसक्यौँ होइन। अब झरनामा त हामी जान अहिले सायद असम्भव छ, किनभने हामी चाहिँ अब कुल पुज्न थानमा जाँदैछौँ है। त्यस कारणले चाहिँ यहाँनिरबाट चाहिँ भिडियो हामीले बनाइरहेका छौँ। त्यो झरनालाई चाहिँ हामीले अब यहाँबाट चाहिँ त्यति कैद गर्न सकेनौँ, तर त्यहाँबाट चाहिँ साठी तलसम्मको एउटा झरना छ त्यहाँ। यो ठाउँको एकदम अग्लो र विशाल एउटा झरना छ यहाँनिर। यो चाहिँ पुर्खादेखि पहिलेदेखिको ठाउँ हो होइन। अब त्यसलाई चाहिँ अब यो चाहिँ हाम्रै पर्छ होइन। त्यो हाम्रो दाइको कान्लो थियो पहिले, अहिले चाहिँ के छ है, त्यो झरनादेखि यताको कान्लो भन्ने गर्छ अरे यहाँ खरसर काट्नलाई। हेर्न सक्नुहुन्छ गाइस, हामी यो बल्ले खोलाको एरियामा आइसकेका छौँ है। यहाँनिर यो घट्ट छ, घट्ट पानी घट्ट हो गाइस यो है। अब यहाँनिर यो पुलबाट हामी चाहिँ पारी जाँदैछौँ। पानी हजुर। यहाँ चाहिँ पसल बन्द रहेछ है। हामीले केही सामान लग्नु अन्त होला त अगाडि पसल। यो चाहिँ होइन, अब ठ्याक्कै त्यही छहरा, पानीको छहरा यही हो। त्यहाँबाट यो बगेर आएको छहराको पानी हो यो गाइस। फेरि यो पुलमा हामी यति नै यहाँबाट हामी चाहिँ यता लाग्यौँ है। अब छहरा जानलाई चाहिँ हामी यता जानु पर्यो। हामी यता नगइकन यो रुखहरू छेकेको छ, हामी यताबाट यता लाग्दैछौँ। यहाँ घर छ ठ्याक्कै। साउनी यहीँ हुनुहुन्छ अरे त्यहाँ दोकानको, त्यहाँ दोकानमा गएर चाहिँ अब सामान ल्याउनु त अनि